सो आज चाहिँ हामी लियो क्लब अफ बालकुमारी कलेजको प्रोजेक्ट ह्याप्पिनेस प्रोग्राममा जाँदैछौँ र यो प्रोग्राम चाहिँ उहाँहरूले स्कुललाई टार्गेट गरेर र त्यो स्कुलमा चाहिने नेसेसिटीहरूलाई टार्गेट गरेर चाहिँ गर्दै हुनुहुन्छ र आज चाहिँ हामी त्यहीँ जाँदैछौँ। सो हेरौँ है त के हुन्छ आज।
सो करेन्टली चाहिँ अहिले म शान्ति चोकमा छु र शान्ति चोकमा बाइकको तेल सकेर लाभा भएर बसिरहेको। अब लाभा हुँदा हुँदै जानु प्रोग्राममा जानु पनि ढिलो भइसक्यो र गाइजहरूले 1 लिटर तेल लिएर आइदिन्छ र म चाहिँ घर जानु प्रोग्राममा जान्छु कि भन्ने आशले बसिरहेको र दिन
One eternity.
र गाइजहरू आयो, गाइजहरू आयो, मेरो इज्जत जोग्यो।
भ्लगर भाइ आदेशको आज बाइकको तेल सकेको छ।
हाल्छ है पेट्रोल पम्प त्यही त फेरि। ए कसले त त्यहाँ त्यो मेट्रो ऊ हो क्या, डिजल हो छैन त्यहाँ। अनि
ए कस्तो कला यार।
अब यहीँ अगाडि छ कि पम्प, अब म त्यहाँ कति छ यो 1 किलोमिटर अगाडि छ। बुलेट धकाल्यो भने जाँदैन जिन्दगी।
धकालिदिने नि परिस्थितिमा अब के के।
कति 2 लिटर हो? ल साँझ हिसाब मिलाउँला है। अहिलेलाई म प्रोग्राम ढिलो भयो यार मलाई। Thank you guys for saving my ass again. सधैँ तिमीहरूले नै इज्जत जोगाउने भयो। ओए त्यो लिएर जान, त्यो लिएर जान प्लिज प्लिज। लिएर गएर त्यही राख्न, स्कुटीको डिक्कीमा हाल, कुनै दिन काम लाग्छ। जथाभावी फोहोर नगर्नु केटा यार। हामी मुला त्यही फोहोर उठाउँदै हिँड्छ अनि आफै फोहोर गर्दै हिँड्ने। ल thank you very much, bye bye.
नमस्कार। खै त नमस्कारै सुनिनँ मैले। नमस्कार। आज हजुरहरूको अगाडि हामी किन उपस्थित भएको थाहा छ हजुरहरूलाई? किन? बर्थडे भएर है। Very good. आज चाहिँ हामी सबैजना तपाईँहरूको अगाडि उपस्थित भएको छौँ किनभने लियो क्लब अफ बालकुमारी कलेजको मेम्बर मिस रेखा तिवारीजीको आज पर्न गएको शुभ जन्मोत्सवको समारोहमा उहाँले चाहिँ हजुरहरूलाई चाहिँ सबैजनालाई चाहिँ एउटा प्रोजेक्ट अफ ह्याप्पिनेस लिएर आउनुभएको छ।
भन्नाको मतलब 1 देखि 5 सम्मको बच्चाहरूलाई चाहिँ उहाँहरूले एउटा खुसी वितरण गर्नुभएको छ आफ्नो बर्थडेको दिनमा। सबैले ताली बजाइदियो रेखा दिदीलाई। उहाँले चाहिँ हजुरहरू 1 देखि 8 सम्म चाहिँ हामी सबैले केक खाने ल आज हुन्छ। र 1 देखि 5 सम्मले चाहिँ सबैले प्रोजेक्ट ह्याप्पिनेसको के पाउने? गिफ्ट पाउने। र म एक दिन चाहिँ रेखा दिदी र म बजार गइरहेको थियौँ है, अनि रेखा दिदीले मलाई भन्नुभयो, सुजिता दिदी मैले जबदेखि सोचेको थिएँ, म सानोमा थिएँ तब मैले के सोचेको थिएँ, एभ्री मन्थको चाहिँ आफूले कमाएकोबाट 500-500 रुपियाँ चाहिँ म समाजसेवामा दिन्छु भनेर मैले सोचेको थिएँ, तर अहिलेसम्म मैले केही पनि गर्न पाइनँ भन्नुभयो उहाँले। त्यो कुराले मेरो एकदमै मन छोयो, मलाई घर आएर रुन पनि मन लाग्यो है। उहाँको कति महान सोच, यति कम उमेरमा उहाँले त्यतिसम्म सोच्न भ्याउनु भएको, सबले क्ल्याप गरिदिउँ ल रेखा दिदीलाई। त्यस्तै गरी रेखाजीको आज पूजनीय माता पनि हामीसँग हुनुहुन्छ है, जसले उहाँलाई यति राम्रो परवरिस दिनुभयो, यस्तो राम्रोसँग संस्कार दिएर हुर्काउनु भयो। समाजसेवामा तपाईँको हात सधैँ यसरी नै अगाडि बढोस् रेखाजी। हामीसँग कमला अधिकारीजी पनि हुनुहुन्छ, उहाँको माता, त्यस्तै गरेर कमला अधिकारीजीको माता पनि हुनुहुन्छ हामीसँग चिनी मायाजी पनि। रेखाजी, जुन तपाईँले यो उहाँहरूलाई डिस्ट्रिब्युट गर्ने प्रोग्राम गर्नुभएको छ, यो एकदमै सराहनीय कार्यक्रम छ। हामी आजकल बर्थडेमा एकदमै फेन्सी भइसकेको छौँ, हामीलाई विभिन्न किसिमका क्लबहरू गएर पैसा धेरै मास्न बानी परिसकेको छ। आफ्नो बर्थडेको दिनमा यसरी उहाँहरूलाई उपहार दिएर जुन तपाईँले उहाँहरूको सम्मान गर्नुभएको छ, समाजसेवामा आफ्नो हातहरू फैलाउनु भएको छ, सायद यसको फल हजुरलाई भगवान्ले योभन्दा ट्रिपल चौबल गरेर चाहिँ हजुरलाई दिन्छ। हजुरहरूको भविष्यमा आँटे चिताएको काम सम्पूर्ण पुरा होस् भन्दै म हजुर यस सम्पूर्ण विद्यालयको परिवारको तर्फबाट र आफ्नो Leo Club of Balkumari College, Lions Club of Balkumari कलेजको म्यामहरूको पनि तर्फबाट तपाईँहरूलाई जन्मदिनको असीम शुभकामना व्यक्त गर्न चाहन्छु। समयको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर लायन्स क्लब अफ बालकुमारी कलेजको प्रेसिडेन्ट पनि आउनु भएको छ। म्यामलाई thank you भन्न चाहन्छु। त्यस्तै गरी हाम्रो लियो लाइन एडभाइजर हाम्रो पुनम म्याम पनि आउनु भएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु। हाम्रो एरिया कोअर्डिनेटर ज्यू सधैँ हामीलाई माया गरेर आउनु भएको छ। हाम्रो आतिशज्यू जुन अहिले हजुरहरूलाई यहाँ भिडियो खिचिरहनु भएको छ, उहाँ पनि मैले एकचोटि भन्ने बित्तिकै हाम्रो हेल्प गर्न आउनु भएको छ। हाम्रो जासमिनाज्यू, सुस्मिता दिदी हेर त सबैजना आउनुभएको छ। विशेष गरेर यस स्कुलको कमिटी मेम्बर, यहाँको प्रिन्सिपल म्याम तथा समस्त मेरो आमा समान म्यामहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सानो प्रोजेक्ट भयो भने, ठुलो प्रोजेक्ट भयो भने हजुरहरूले सधैँ लियो क्लब अफ बालकुमारी कलेज एकदमै माया दिनुभएको छ। र अब म धेरै भाषण नगरिकन कार्यक्रम सुरु गर्छु। ल अब हामी सबैले ह्याप्पी बर्थडे सङ गाउने अनि दिदीले केक काट्नुहुन्छ। हस् ल स्टार्ट गर।
ल।
ए हो, ल मैले भर्खरै थाहा पाएँ, हजुरहरूले पनि म्यामलाई विस गर्ने हो रेखा दिदीलाई। हो ल एक एकजना आउनुहोस् न त, इच क्लासबाट एक एकजना आउनुहोस् त। ताली बजाऊ।
खसाल्न आफै खसाले त हुन् कि
खायो केक? गिफ्ट पाएर कस्तो लाग्यो?
कस्तो रमाइलो, यम्मी। याहू भन, याहू भन। ल खोलेर हेर त के छ। टफी पनि छ के,
हेर के रहेछ हेर त ल गिफ्टमा।
हेर हेर खोल त नानु। अब भोलिदेखि यसमै लन्च लिएर आउने है। वाउ, लन्च बक्स। भोलिदेखि यसमै लन्च लिएर आउने है, हुन्छ? के छ हेर,
के
चक्लेट। ह्याप्पी। ओ ल ल ल, वा, यो सबले पकेटमा हाल ल, ब्यागमा हाल, फाल्न हुँदैन।
त्यसरी होइन नि, बिस्तारै खोल्ने हो, त्यसरी दाँतले होइन। खैल्यौ यता मुख खोलिदेऊ बिस्तारै। खोल्यौ? के रहेछ? चक्लेट रहेछ। अनि चक्लेट केमा हालेर दिएको रहेछ? हो यो पनि ब्यागमा राख्ने होला नि अब। ल ब्यागमा राख। ओहो के हो यो? राख यो पनि।
यस्तो त परेन हामीलाई।
परेन, राख राख। चक्लेट पर्यो। ए यो भिडियो गरेको। हेलो गर। हेलो। ओके ल भन त,
हेलो, मेरो नाम अस्टिन भण्डारी हो।
घर कहाँ हो नि?
म दमौलीमा बस्छु।
अनि यहाँ कहाँ बस्छौ?
अहिले यहाँ भरतपुरमा बस्छु।
हो, कतिमा पढ्छौ?
म 4मा पढ्छु।
4मा?
हजुर।
ल भन।
My name is Satyavika. My name is Satyavika. म कक्षा 4मा पढ्छु। मेरो घर नौरङ्गी हो। टिभीमा हाल्नु हो?
युट्युबमा? हो।
के भनेर सर्च गर भने आउँछ।
के भनेर सर्च गर्यो भने? आतिश भनेर। प्रोजेक्ट ह्याप्पिनेस भनेर हाल, अनि त्यसमा आतिश भन्ने एउटा नाम खोज, अनि त्यसमा आउँछ है। Bye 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 bye. ल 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 आमा ए मार्ने हो क्या मलाई। ल ल
विवेक खैरम।
ल उसलाई हेर्ने। ल ल यसरी हामी सबै खिच्ने फेरि। ल हेलो भन सबैले।
सानो सम्मान कार्यक्रम चाहिँ हामीले राखेको थियौँ अन्तमा होइन। उहाँहरूको यत्रो ठुलो सोचलाई त अब हामीले कुनै पनि पुरस्कार या फिर कुनै पनि सम्मानले चाहिँ आजले उहाँले जुन जे गर्नुभयो त्यसको लागि त परिपूर्ति गर्न कुनै पनि माध्यमबाटै सक्दैनौँ, तर हामीसँग शब्दहरू मात्रै छौँ। उहाँलाई चाहिँ हामीले चाहिँ अब भविष्यको एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छौँ। उहाँले आँटेका चिताएका सब पाइलाहरू सम्पन्न होस् भन्दै म लियो क्लब अफ बालकुमारी कलेजबाट चाहिँ यो सानो मायाको चिन्ह चाहिँ प्रदान गरिदिनु हुन लियो लायन्स क्लब अफ बालकुमारी कलेजको प्रेसिडेन्ट म्याम आँचल म्यामलाई र त्यस्तै पुनम म्यामलाई पनि दिइदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो पनि एउटा
आन्टी यता हेरेर किन कस्तो राम्रो।
आज नेहालाई निन्द्रा लाग्ने भयो।
ल।
हङ्गर रिलिफ प्रोग्राम आएको त्यो बच्चालाई देखेर।
अब यसको साथसाथै आजको कार्यक्रम पनि यहीँ विसर्जन गरेको घोषणा भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।
कस्तो रोटिकै पनि त दिदी।
होइन।
नमस्कार।
म चाहिँ रेखा तिवारी अनि आज चाहिँ मेरो बर्थडे अनि आज चाहिँ हामीले प्रोजेक्ट ह्याप्पिनेस चाहिँ लन्च गऱ्यौँ। मेरो चाहिँ पहिल्यैदेखि नै के सोच थियो भनेदेखि मैले चाहिँ कमाइदेखि नै मेरो हरेक मन्थको स्यालेरीबाट चाहिँ 500 चाहिँ मैले केही कुरा चाहिँ कन्ट्रिब्युट अरूको लागि चाहिँ केही गरौँ भन्ने सोचेको थिएँ, तर मैले गर्न चाहिँ एक्ज्याक्टली त्यो मिडियम चाहिँ पाएको थिइनँ। अनि त्यसपछि अनि आज भन्नाले हाम्रो अलिकति अगाडिदेखि नै प्रोग्राम त्यो हाम्रो चाहिँ प्लान थियो। मलाई चाहिँ कसरी चाहिँ मैले कुन मिडियमबाट चाहिँ अरूलाई हेल्प गर्ने मलाई चाहिँ थाहा थिएन। अनि त्यसपछि सुजिता दिदी के अरे हाम्रो लियो क्लबको के अरे प्रेसिडेन्ट सरी, उहाँले चाहिँ अब कस्तो राम्रो आइडिया दिनुभयो क्या। अस्ति नै हामीले हङ्गर रिलिफको त्यो चाहिँ प्रोजेक्ट लन्च गर्दाखेरि चाहिँ एउटा बच्चा चाहिँ त्यो क्लासमा रोइरहेको थियो कि उसलाई चाहिँ खाजा खाने भाँडा थिएन। अनि दिदीले भन्नुभयो क्या, अनि त्यो एउटा फोटो पनि छ कि त्यो बच्चाले चाहिँ खाजा खान त्यो खाजा I mean प्लास्टिकको एउटा टिफिन बक्स।
प्लास्टिकको त्यो तलै पोख्या छ कि त्यो खिरहरू खाँदा उसको त्यो प्वाल पऱ्यो तलै पोख्यो त्यो होइन। अनि उसले चाहिँ के भन्यो, मलाई खिर यस्तै केही खाना खुवाउँछु एक दिनको लागि भन्यो। अनि हाम्रो एस्टिमेटेड एकदमै कम गराएर बिल भनेको तपाईँको 10,000 मतलब प्लस त्यति नै हुन गयो। बरु त्योभन्दा त अब खाजा त स्कुलले सधैँ खुवाइरहन्छ, बरु केही गरेर उनीहरूलाई लाइफ टाइमसम्म ह्याप्पिनेस दिन सकिन्छ कि के भनेर सोच्दा सोच्दा बरु हामीले चाहिँ जुन आज यो टिफिन दिएछौँ, हुन त त्यो साइजमा सानो भए पनि त्यो स्टेनलेस टिफिन हो भनेर हामीले किनेछौँ, त्यो चाहिँ लङ टर्मसम्म पनि हुन्छ अरे होइन। अलिकति केही क्र्याकहरू भयो भने फिर्ता गरिदिइहाल्छु भन्ने हिसाबले अब उहाँहरूलाई कहिले रुन पर्दैन खाजा खाने टिफिन भयो भनेर उहाँहरू चाहिँ ह्याप्पी ह्याप्पी भएर है टिफिन लिएर आएर सबैजना बच्चाहरू मिलेर खान सक्नुहुन्छ भनेर चाहिँ हामीले आज first day of Project Happiness launch गऱ्यौँ। Many many thanks to Rekha. अनि अब आउने नेक्स्ट सेसनहरूमा चाहिँ अब हामीले जुन यो वैशाख चाहिँ अब हाम्रो प्लानिङ चाहिँ के छ भने होइन, अब आउने वैशाखमा चाहिँ यो बच्चाहरूसँग पढ्नलाई कपी पनि छैन, मिलेसम्म इच बच्चालाई चाहिँ 6-6वटा अथवा आधा दर्जन कपी प्रोभाइड गर्ने। त्यसको लागि हाम्रो क्लबमा एकदमै न्यूनतम फन्ड हुन्छ, किनभने हामीले आफ्नो पकेटबाट निकालेर चाहिँ सोसल सर्भिस गर्ने हो। त्यसको लागि हामीलाई डोनर्सहरू चाहिन्छ। हामी एकदमै सेवामा तल्लीन भएर लागेको क्लब हो होइन, लियो क्लब अफ बालकुमारी कलेज। त्यही भएर यदि हजुरहरूले सेवा गर्नुभयो भने, हामीलाई सेवाका हातहरू फैलाउनु भयो भने हजुरको चाहिँ एमाउन्ट राइट ठाउँमा, राइट प्लेसमा र राइट पिपुललाई चाहिँ जान्छ भन्ने यो म आश्वासन दिन चाहन्छु। त्यस्तै गरेर यहाँ चाहिँ बच्चाहरूले ड्रेसै लाएर आउनुहुन्न, किनभने उहाँहरूको ड्याडी मम्मीसँग पैसा छैन राम्रो ड्रेस ल्याइदिन। अनि त्यसपछि हामीले ड्रेस प्रोजेक्ट पनि लन्च गर्न कोसिस गरेका छौँ। त्यसको लागि नै हामीलाई दाताहरूको चाहिँ एकदमै जरुरत परेको छ। हामी आफ्नै हात जोडेर हजुरहरूलाई 500 जति पनि यदि सहयोग गर्न सक्नुहुन्छ भने हजुरहरूले गर्नुहोस्।
Thank you.
Thank you Sudipa दिदी है।
Thank you.
र अब हामी सक्यो होइन। Thank you very much हामीलाई बोलाउनु।
ल
पुरुषोत्तम दाई तपाईँ केही भन्नु?
केही नभन्ने भयो, एकदमै राम्रो भयो। उसलाई शुभकामना, जन्मदिनको धेरै धेरै शुभकामना छ रेखाजीलाई।
9 बजी जाने।
त्यही हो, सबैले चाहिँ अब हामी पनि निस्किँदै गरौँ है। अब निस्किन्छ होला नि होइन, हामी पनि निस्किन्छौँ।
Thank you Atish, thank you so much for coming, thank you so much Atish, you are such a sweetheart.
ल हस् हस्, bye bye, ल bye bye, thank you thank you thank you.
तिमी आइदिएर कार्यक्रमको सान बढ्यो। पुरुषोत्तमजी हाम्रो क्लबलाई सधैँ माया
र thank you very much सबैलाई। र I hope तपाईँहरूले यो भिडियो देख्नुभयो भने if you guys want to help then help गर्न मन छ भने प्लिज म्यासेज गर्नु होला मेरो फेसबुकमा आतिश केबी लामिछाने। र त्यसपछि चाहिँ we will take forward other projects. र thank you very much for watching र स्टे ट्युन फर मोर. र एगेन ह्याप्पी बर्थडे रेखाजीलाई र hope to see you guys soon again. हस् त, बाई बाई।